यो खायो त्यो खायो भन्छ, आखिर मैले खाएँ के? लानु खोज्यो मलाई कहाँ हो? किन जानु म त्यहाँ?
के खायो रे? तपाईँको सुन खाएर जिउै पुरै पहेँलो भइसकेको छ। हिँड्नु तपाईँलाई त्यहाँ अहिले माता आछ ढुङ्गे धारामा, तब सबै के के खाछ सबै भन्छ, हिँड्नु त।
होइन, म किन जानु? म माता साता म जान्दैन, म जान्दिनँ पनि, जान्न म।
तपाईँ हिँड्नु न, त्यहाँ माताले गोट गोट कुरो भन्छ, तपाईँले के के भएको छ के के खाछ तपाईँलाई गोट गोट भन्छ। पहिले हिँड्नु त त्यहाँ ढुङ्गे धारामा। ल हिँड्नु, जानै पर्छ तपाईँ हिँड्नु,
ए जानुपर्ने र?
जानै पर्छ त्यहाँ हिँड्नु न।
तपाईँले आँखा नदेख्नु भएको कति भयो?
एक वर्ष जति भयो।
ल मैले फुकिदिएको छु, तपाईँलाई ठिक हुन्छ।
हजुर हजुर।
अब तपाईँ जानु, अलि पानी चाहिँ धेरै खानु है त।
तपाईँलाई कहाँ कहाँ खोजे, तपाईँ चाहिँ यहाँ। आँखा नदेखे भए धामीले हेराउनु पर्छ कि अस्पताल जानुपर्छ? घरको मान्छेले खोज्नु परेको छ, ल हिँड्नुहोस्।
नमस्ते माताज्यू, यहाँ धेरै समस्यामा परेछु है हामी।
के समस्या परेर आउनुभयो यहाँ?
माता उहाँ मेरो दाजु, उहाँले सुन कति खानुभयो कति खानुभयो, जिउै पहेँलो भइसक्यो।
ल ठिक छ, के के भएको हो म सबै हेरिदिन्छु। दुधको दुध पानीको पानी सबै यहाँ छर्लङ्ग हुन्छ अब एकछिनमा। भन किन खाइस्, भन किन खाइस्, किन खाइस् भन।
खाएँ खाएँ, आफ्नो घर परिवार मस्तीको लागि खाएँ खाएँ। ल ठुला मन्त्रीहरूले कति खायो खायो, मैले 133 किलो मात्रै त खाएँ खाएँ त खाएँ।
त जान्ने रहेछ यसले त खा।
अब के गर्नुपर्छ माता, जाँदा हुन्छ?
हेर बाबु, तैँले अब जाँदा हुन्छ, तर यसलाई 6 महिना चाहिँ खोरमा लगेर झाँकिदिनु।
ल जानै पर्छ। नेपालीलाई भुटानी बनाइदियो भनेर सबैलाई थाहा भइसक्यो। जसरी पनि माता नजिक जानुपर्छ, माता नजिक लिएर हिँड्छु।
म किन जानु?
आऊ, जानुपर्छ माता नजिक,
म किन, म जान्न। किन म जान्नु? म के गरेकै छैन भने माता कहाँ किन म जान्नु? किन म जान्नु?
जानुपर्छ, माता नजिक लिएर जान्छु।
म जान्न, म जान्न, म जान्न।
आऊ आऊ
हेर बाबु, तैँले गरेको तैँले भोग्न, जा जा जा।
माता प्रणाम प्रणाम, नमस्कार माता, नमस्कार।
भन्नुहोस् के समस्या परेर आउनुभयो म कहाँ?
हे माता, समस्या ठुलै परेर आएको छौँ, हेरिदिनु पर्यो।
हेर बाबु, तैँले नेपालीलाई भुटानी किन बनाइस्? किन? के होइन भन त, हो कि होइन भन, हो कि होइन भन, हो कि होइन भन, हो कि होइन भन।
हो हो हजुर हो, मैले नै नेपालीलाई भुटानी बनाएको छु। मबाट धेरै गल्ती भयो, धेरै ठुलो गल्ती भयो मबाट।
माताजी जान्ने नै रहेछ, बल्ल मेरो श्रीमतीलाई बकायो सही कुरो। माता के गर्नुपर्छ अब मैले?
हे बाबु, यसलाई केही पनि कहिले गर्नु पर्दैन, 6 महिना लगेर खोरमा झाँकिदे सब ठिक हुन्छ।
अब जाँदा हुन्छ त माता हामी?
हुन्छ, जाऊ।
ल माता दक्षिणा।
हिँड्नु बा मातानिर हिँड्नु छिटो, हिँड्नु न बस्नुको लागि हिँड्नु न।
बस्नु त बा, बस्नु बस्नु। नमस्ते माता, मेरो बाबालाई धेरै रक्सी खानुहुन्छ, हेरिदिनु के कसो छ।
भन के खाइस्, भन के खाइस्, के खाइस् भन,
जाँड खायो जाँड, रक्सी खायो रक्सी, के खानु, आफ्नै पैसा खाएको।
माता, मेरो बाबाले छाला के भन्छ धन सबै सबै सकाइदिनु भयो। रक्सी नै खाएर सधैँ के भन्छ खाइरहनुहुन्छ, केही गर्दैन मेरो बाबालाई, निको पनि बनाइदिन्न। जहिले मात्र खाइरहनु बस्छ, रक्सी मात्रै पिइरहनुपर्छ। घरको बच्चीले भन्दा पनि के भन्छ कुरै बुझ्नुहुन्न।
भन किन खाइस्?
सुन खान्छन्, हिरा खान्छन्, मोती खान्छन्, शीतल निवास पनि खान्छन्। नेपालीलाई भुटानी बनाउँछन्। हुन्छ, मैले रक्सी खानु हुँदैन माता?
चुप, चुप लाएर बस, चुप, चुप लाग।
माता, सुन खाने, शीतल निवास खानेहरूलाई कारवाही होला त माता? हुन्छ?
हुन्छ हुन्छ, तर तैँले मैले गर्ने होइन, कानुनले गर्छ कारबाही, कानुनले।
कानुन छ त माता? हाम्रो देशमा कानुन छ? कहाँ छ कानुन? कसले दियो? खोइ कारवाही? देशमा कानुन छैन, कहाँ छ कानुन?
माता, बाला लिएर जाउँ कि अरू पनि केही गर्नुपर्छ माता?
हुन्छ मेरो दादा हुन्छ, यसलाई लैजाऊ, लगेर 6 महिना यसलाई मन्दिरमा राखिदेऊ, जाऊ। के गर्नु, मेरो देश नेपालमा कस्ता कस्ता मान्छे हुन्छन्। सुन खाने पनि हाम्रै देशमा, शीतल निवास पनि हाम्रै देशकाले खाए। अब हुँदा हुँदा यस्तो जडिया पनि मै बाटोमा आउँछन्। के गर्नु, नगरी पनि नहुने। म माता परे, गर्नै पर्यो, सत्य कुरा त बोल्नै पर्यो।